राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 6 दिन हिरासतमा राख्न अनुमति। जिल्ला अदालतमा रवि लामिछानेको 4 घण्टा थुनामा राख्नुपर्ने पक्ष र विपक्षमा बहस। न्यायाधीशसँग रविको गुनासो, ममाथि घोर अन्याय भयो, बुझिदिनुहोस्। प्रदर्शनमा उत्रिएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तामाथि बल प्रयोग, पानीको फोहोरा र असुर ग्यास प्रहार। अदालतबाट धरोटीमा छुटेका अभियुक्त मिनबहादुरको जग्गामा पार्टी कार्यालय बनाउने निर्णय एमाले बैठकद्वारा अनुमोदन। सचिवालय बैठकमा ओलीको भनाई, सरकार ढाल्ने प्रयास हुँदैछ, सजग रहनुहोस्। व्यापारीबाट दान लिने निर्णयमा अडिग ओली, विरोध गर्ने 3 जना विरुद्ध स्पष्टीकरण सोध्ने निर्णय। पार्टीले स्पष्टीकरण सोधेपछि उषा किरणको प्रतिक्रिया, एक्लै भए पनि सत्यको पक्षमा उभिनुपर्छ। 100 दिनको समीक्षामा सञ्चार मन्त्रालयको दाबी 100 अङ्क। राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको आन्दोलनप्रति प्रधानमन्त्रीको टिप्पणी, राष्ट्रिय स्वतन्त्र पार्टीमा राजनैतिक संस्कार देखिएन। हिरासतमा रवि लामिछानेको दैनिकी हिरासत रुङ्ने गार्ड सुत्ने कोठामा रवि, तल्लो तलामा छवि। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई अब डिजिटल चिट। साथै प्रदेशमा जलनको उपचार निशुल्क गर्ने मन्त्रिपरिषदको निर्णय। हर्क साम्पाङको कार्यवाहक सम्बन्धी निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई, यातायात सम्बन्धी सबै काम प्रदेश सरकारले गर्नुपर्छ। आन्दोलनका लागि तयार रहन जनमतको पार्टी पंक्तिलाई निर्देशन। सरकारले विश्व ब्याङ्कबाट 38 अर्ब बढी ऋण लिने। राष्ट्रिय जनमोर्चाले भने रवि पक्राउ सही छ, निष्पक्ष छानबिन गर। ब्याज नअसुलेसम्म नियामकीय जगेडाबाट ब्याङ्कले लाभांश बाँड्न नपाउने। पाकिस्तानका अलराउन्डर हुसैन तलातले कर्णाली एक्सबाट एनपिएल खेल्ने। नेदरल्यान्डका वास डे लिडले पोखरा एभेन्जर्सबाट खेल्ने। इजरायली आक्रमणबीच इटालियन प्रधानमन्त्री लेबनान भ्रमणमा। अमेरिकी राष्ट्रपति निर्वाचन, एक मतदातालाई $10 लाख दिने एलन मस्कको घोषणा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज 8 खानेकुरा जसले पेटको स्वास्थ्य सुधारमा मद्दत गर्छ, ती खानाहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल कार्तिक महिनाको 5 गते सोमबार, इस्वी सम्वत 2024 अक्टोबर 21 तारिक। आज कार्तिक कृष्ण चतुर्थी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासत यात्रा थप लम्बिएको सम्बन्धी प्रसङ्गबाट। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ पर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप अनुसन्धानका लागि 6 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। शुक्रबार काठमाडौँमा पक्राउ पर्नुभएका पूर्व गृहमन्त्री समेत रहनुभएका लामिछानेलाई आइतबार अदालतमा उपस्थित गराइएको थियो। म्याद थप गर्नु अघि अदालतका 1 नम्बर न्यायाधीश नवराज दाहालको इजलासमा पक्ष विपक्षमा बहस भएको थियो। सरकारी वकिल कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता शान्ति देवी शर्माका अनुसार रविलाई सहकारी ठगी तथा सङ्गठित अपराधको मुद्दामा अनुसन्धान थालिएको छ। यही मुद्दामा गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल ओझा पनि हिरासतमा छन्। छविसँगै म्याद मिलान हुने गरी रविलाई पनि पक्राउ परेको दिन समेत कायम हुने गरी 6 दिनको म्याद थप भएको छ। रविलाई अदालतमा उपस्थित गराउनु अघि पोखराको शहीद चोक, राष्ट्र ब्याङ्क चोक लगायतका ठाउँ तनावग्रस्त बनेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन सहकारी पीडितको प्रदर्शन समेत हुँदा अशान्ति हुन सक्ने आकलन गर्दै प्रशासनले निषेधित क्षेत्र तोकेको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले निषेधित क्षेत्र तोड्दै प्रदर्शन गरेका थिए। त्यसपछि प्रहरीले उनीहरूमाथि असुर ग्यास र पानीको फोहोरा प्रहार गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन छल्दै उहाँलाई अदालतमा उपस्थित गराइएको थियो। प्रहरीको गाडीबाट झर्ने बित्तिकै अदालतको ढोकैनेर उभिएर सञ्चारकर्मीलाई प्रतिक्रिया दिनुभएका रविले आक्रोश मात्रै पोख्नु भएन, यो अन्तिम लडाईँ भएको बताउनुभयो। सरकारले षड्यन्त्रपूर्वक आफूलाई थुनेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा हुँदासम्म देश अगाडि बढ्न नसक्ने निष्कर्ष सुनाउनुभयो अनि सरकार ढाल्ने गरी देशभर सडकमा उत्रन कार्यकर्तालाई आह्वान गर्नुभयो।
दर्ता छु, तर यो सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उठ्न आह्वान गर्छु। मेरो लागि होइन, अदालतले मलाई न्याय दिन्छ। मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ।
म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
अदालतमा रविलाई झन्डै 1.5 घण्टा सेस्तेदारको कोठामा राखिएको थियो। दिउँसो 3 बजे मात्र न्यायाधीश दाहालको इजलासमा म्याद थप गर्ने वा नगर्ने विषयमा बहस सुरु भएको थियो। सरकारी वकिलको कार्यालयका तर्फबाट 3 जनाले अनुसन्धानका लागि हिरासतमा राख्नुपर्ने तर्क प्रस्तुत गरे भने रवि पक्षका दुई वरिष्ठ अधिवक्ताले हिरासतमा नराखी अनुसन्धान गर्न माग गर्नुभएको थियो। सरकारी वकिल कार्यालयका तर्फबाट जिल्ला न्यायाधिवक्ता कमला काफले, सहायक न्यायाधिवक्ता विपिन राज तिवारी र शान्तिदेवी शर्माले रविले सूर्यदर्शन सहकारीको रकम प्रत्यक्ष रूपमा अपचलन नगरे पनि सहकारीबाट सङ्गठित रूपमै गोर्खा मिडियामा पैसा गएको बताएका थिए। सम्बन्धित नै नभएको गोर्खा मिडियामा सूर्यदर्शनबाट पैसा जानु र जीबी राईसँगै संयुक्त खाता समेत खोलेर कारोबार गरेकाले रविमाथि थप अनुसन्धान हुनुपर्ने सरकारी वकिलको तर्क थियो। कास्कीमा सहकारी पीडितले किटानी जारी दिएको, संसदीय विशेष छानबिन समितिले कारबाहीका लागि सिफारिस गरेको, सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा रकम गएको र संयुक्त खाता मार्फत खर्च गरेकाले अनुसन्धान हुनुपर्ने जिल्ला न्यायाधिवक्ता कमला काफ्लेको जोड थियो। गोर्खा मिडियाकै पूर्व सञ्चालक जोशीलाई हिरासतमा राखेर अनुसन्धान गरिएको भन्दै रविलाई छाड्नु नियमसंगत नहुने तर्क गर्नुभएको थियो। एउटै कसुरमा एकजनालाई हिरासतमा राख्ने र अर्कोलाई छाड्ने गर्नु पनि मिलेन, सरकारी वकिलको भनाइ थियो। जोशी 6 असोजमा पक्राउ परेका थिए। जोशीले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन समेत खारेज भएको र उनले दिएको बयानका आधारमा समेत रविलाई थुनामै राख्नुपर्ने न्यायाधिवक्ता काफ्लेको जोड थियो। जीबी राई समूहले चलाएको सहकारीबाट कुल 8 अर्ब रुपियाँ अपचलन भएको छ। त्यसमध्ये 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। सूर्यदर्शन सहकारीबाट पनि 5 करोड 58 लाख 9 हजार रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। सामान्य जनताले सय सय रुपियाँ जम्मा गरेको पैसा आज सूर्यदर्शनबाट डुबेको छ, काफ्लेले भन्नुभयो। त्यसैको पीरले पीडितको ज्यानै समेत गएको छ। पैसा कहाँबाट आयो भन्ने आफूलाई थाहा नभएको रविको तर्कतर्फ संकेत गर्दै न्यायाधिवक्ता काफ्लेले आफूले सञ्चालन गर्दै आइरहेको संस्थामा कहाँबाट पैसा आएको छ भन्ने सामान्य विवेक पनि नपुर्याएको बताउनु भएको छ। सहायक न्यायाधिवक्ता विपिन राज तिवारीले मुद्दामा प्रभाव पार्न सक्ने व्यक्ति समेत भएकाले लामिछानेलाई हिरासतमै राख्नुपर्ने बताउनुभयो। न्यायाधीश दाहालले यसअघि आरोपी नबनाएर किन छाडेको, अहिले आएर किन आरोपी बनाएको भनेर प्रश्न सोध्नु भएको थियो। सहकारी त्यही हो, बचतकर्ता तिनै हुन्, मान्छे तिनै हुन्, यो सिलसिला कहाँसम्म जाने हो, न्यायाधीश दाहालले सोध्नुभयो। आज पक्राउ गरिएका प्रतिवादीको हकमा हिजो संलग्नता किन देखिएन, उहाँले कड्किँदै प्रश्न गर्नुभयो। न्यायाधीश दाहालले अगाडि सोध्नुभयो, हिजो प्रतिवादी बनाउनु भएन, आज कुन आधारबाट उहाँको संलग्नता देखियो र उहाँलाई प्रतिवादी बनाउनु पर्यो? अनुसन्धान नसकिएको तर अदालतमा पेश गरिहाल्नुपर्ने भएकाले यसअघि प्रतिवादी बनाउन नसकिएको काफ्लेको जवाब थियो। त्यो बाहेक उहाँले अन्य प्रमाण भने प्रस्तुत गर्नु भएन। हाम्रो अनुसन्धान जारी थियो, हाम्रै अनुसन्धानबाट थप प्रतिवादीहरू समातिनुभयो। सूर्यदर्शन सहकारीबाट थप अपचलन भएको पायौँ, जिल्ला न्यायाधिवक्ता काफ्लेले भन्नुभयो। सहकारीमा प्रविधि प्रयोग गरेर लुटिएको थियो जनताको खुसीपना, अहिले सर्भर पनि बरामद भए। राज्यले पनि संसदीय छानबिन समिति मार्फत प्रतिवेदन ल्यायो, त्यसले पनि आधार बढायो, उजागर गर्यो। 18,700 बचतकर्ताको रकम सूर्यदर्शन सहकारीसँग असम्बन्धित व्यक्ति र संस्था मिलेर खर्च गरेको देखिएकाले सहकारी ठगी तथा सङ्गठित अपराधको मुद्दामा थप अनुसन्धानका लागि म्याद थप गर्नुपर्ने माग सरकारी वकिलको थियो। पीडित जाहेरीकर्ताका तर्फबाट अधिवक्ता वेदबहादुर विष्टले सूर्यदर्शन सहकारीबाट गएको पैसा खर्च गर्ने कार्यकारी पदमा बसेर दुरुपयोग गरेकाले हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने माग गर्नुभएको थियो। तर रविको पक्षबाट बहस गर्नुभएका वरिष्ठ अधिवक्ता सुशील पन्तले थप अनुसन्धानका लागि भनेर रविलाई थुन्नुपर्ने कुनै कारण नै नरहेको दावी गर्नुभयो। अहिलेसम्म सार्वजनिक भएकै कागजात र प्रतिवेदनलाई आधार मानेर निवेदन दायर गरिएकाले रविबाट अब सार्वजनिक हुनुपर्ने कुनै तथ्य नरहेको उहाँले बताउनु भएको थियो। कुन कुन पैसा कहाँ गयो, कहाँ कसरी खर्च भयो भनेर सबै सार्वजनिक भइसकेको र त्यसमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता नदेखिएको हुँदाहुँदै थुनामा राखेर अनुसन्धान गर्नुपर्ने कुनै कारण नभएको पन्तको जिकिर थियो। संसदीय समितिमा 17 पेजको बयान आइसकेको छ, सबै तथ्य प्रमाण आइसकेको छ। पन्तले भन्नुभयो, आज यो दिनु पर्यो कि यो पार्टमा मेरो अनुसन्धान बाँकी छ। एउटै मुद्दामा छविलाई थुनेकाले रविलाई पनि थुन्नुपर्छ भन्ने तर्क न्यायिक नभएको उहाँले बताउनुभयो। अर्को मान्छेलाई थुनेकै कारण यसलाई पनि थुन्न पाउनुपर्छ भन्नुलाई कानुनले चिन्दैन, न्यायले चिन्दैन। यो मान्छेलाई यो कारणले थुन्नुपर्छ भन्ने कानुन र न्यायले चिन्छ, पन्तले भन्नुभयो। प्रमाण नष्ट हुने, भाग्ने अवस्था नरहँदा नरहँदै प्रतिशोध साधेर उनलाई पक्राउ गरिएको उहाँले बताउनुभयो। जसरी हुन्छ फलानुलाई थुन्छु भन्ने मान्यता राखेर पक्राउ गरिएकाले हिरासतमा राख्न खोज्नु गलत भएको समेत वरिष्ठ अधिवक्ता पन्तले बताउनुभयो। सहकारीको पैसा गोर्खा मिडियामा लैजाने प्रक्रियामा रवि कहीँ कतै पनि संलग्न नभएको र पैसा मिडियामा लैजान उहाँ संलग्न रहनुभएको थियो भन्ने प्रतिवेदनमा उल्लेख नभएको पन्तले बताउनुभयो। जीवीले पैसा कहाँबाट लिएर आए भन्ने रविलाई थाहा नभएको उहाँको तर्क थियो। पत्नी निकिताकै छेउमा इजलासमा बस्नुभएका रवि सरकारी वकिलको बहस भइरहेको बेला मौन जस्तै बस्नुभयो भने आफ्ना कानुन व्यवसायीले बहस गर्दा समर्थनमा टाउको हल्लाइरहनु भएको थियो। यता न्यायाधीशसँग रवि लामिछानेले आफूमाथि घोर अन्याय भएको बताउनुभयो। बहस लम्बिँदै गएपछि रविले आफू पक्षका दुईजना बाहेक अरू कानुन व्यवसायीले नबोल्न सङ्केत गर्नुभयो। बरु बाँकी कुरा आफूले राख्ने जनाउनुभयो। आफूले केही कुरा राख्ने सन्देश चिट मार्फत न्यायाधीश समक्ष पुर्याउनुभयो। रविले आफूले कुरा राख्दा इजलासबाट अरूलाई बाहिर पठाइदिन अनुरोध गर्नुभयो। न्यायाधीश दाहालले त्यही अनुसार निर्देशन दिनुभयो। केही प्रहरी कर्मचारी मात्र राखेर रविले इजलासमा आफूमाथि अन्याय भएको भन्दै न्याय दिलाउन अनुरोध गर्नुभयो। मैले भन्न बाँकी केही छैन, सबै कुरा प्रतिवेदनको बयानमा भनिसकेको छु, संसदमा भनिसकेको छु, विभिन्न ठाउँ र फोरममा भनिसकेको छु। अब मलाई तपाईँसँग एउटै कुरा भन्नु छ, उहाँले भन्नुभयो, म माथि घोर अन्याय भयो, बुझिदिनुहोस्। एक कर्मचारीका अनुसार रविले प्रधानमन्त्री केपी शर्मा ओलीको नाम नै लिनुभएको थियो। यसैको सरकार हुँदा ओलीसँग कुरा भएको हो, छलफल भएकै थियो। उहाँले भन्नुभयो, अहिले राजनीतिक प्रतिशोध र मेरो पार्टी सिद्ध्याउने खेल हो। सरकारले आफ्ना केही नेता जोगाउन आफूमाथि झुटो मुद्दा लगाएर फसाउन खोजेको रविको दाबी थियो। जवाबमा न्यायाधीश दाहालले भने सहकारीको समस्या गम्भीर रहेको र न्यायालयले विवेक प्रयोग गर्ने बताउनु भएको थियो। लगत्तै उहाँले प्रहरीको माग अनुसार नै पक्राउ परेको दिन अर्थात् शुक्रबारदेखि कायम हुने गरी 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा हिजो अबेर बालुवाटार पुग्नु भएको छ। सभापति देउवा पुगेपछि नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री ओलीसँग भेटवार्ता सुरु भएको थियो। देउवा बालुवाटार आउने भएपछि प्रधानमन्त्री ओली सचिवालयको बैठक छोट्याएर बालुवाटार फर्किनु भएको थियो। साँझ करिब 7 बजे भेटवार्ताको समय तय भएको थियो। देउवा आउने भएपछि प्रधानमन्त्री ओली च्यासलबाट बेलैमा बालुवाटार फर्किनु भएको थियो, तर देउवा अबेर मात्र पुग्नु भएको थियो। एमाले सचिवालय बैठक स्रोतका अनुसार देउवासँग सरकारकै नियमित काम कारबाहीबारे छलफल हुने प्रधानमन्त्री ओलीले जानकारी दिनुभएको थियो। चौतर्फी विवादमा परेका भाटभाटिनीका व्यवसायी तथा धरौटीमा रिहा भएका अभियुक्त मेनबहादुर गुरुङले एमाले पार्टी कार्यालय बनाउने निर्णय अनुमोदन भएको छ। सचिवालय बैठकले जग्गा लिने र घर बनाउने विषय अनुमोदन गर्ने निर्णय गरेको हो। पार्टीका एक पदाधिकारीका अनुसार उक्त निर्णय आइतबार बसेको बैठकले अनुमोदन गरेको हो। त्यस्तै पार्टीको भवन निर्माणको सन्दर्भमा पार्टी निर्णयको विरुद्धमा जाने नेताहरूलाई स्पष्टीकरण सोध्ने निर्णय पनि गरेको छ। भाटभाटिनी स्टोरका सञ्चालक मेनबहादुर गुरुङले दिएको जग्गामा पार्टीको केन्द्रीय कार्यालय बनाउन लागेकोमा पार्टीभित्रैबाट विरोध भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली त्यसप्रति आक्रामक देखिनु भएको थियो। असोज 25 गते प्रधानमन्त्री समेत रहनुभएका ओलीले किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा एमाले केन्द्रीय कार्यालयको भवन शिलान्यास गर्नुभएको थियो। यसबारे एमाले भित्रैबाट आलोचना भएको थियो। स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले त व्यवसायीबाट दान लिनुलाई 5.5 लाख पार्टी सदस्यको शिर झुकाउने कदम भन्दै 28 लाख मतदाताको अपमान हुने तर्क गर्नुभएको थियो। सोहीतर्फ संकेत गर्दै आइतबार साँझ बसेको पार्टी सचिवालय बैठकमा ओलीले उनीहरूलाई अराजक घोषित गर्नुभएको छ। साथै ओलीले अराजकहरू बढ्दै गएको टिप्पणी गर्नुभएको थियो। त्यस्तै बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढाल्ने प्रयास भइरहेको बताउनु भएको छ। सरकार ढाल्ने अनुमान र हल्लाहरू बीच आइतबार साँझ पार्टी कार्यालय ललितपुरको च्यासलमा बसेको सचिवालय बैठकमा ओलीले यसबारे केही ब्रिफिङ गर्नुभयो। उहाँले राष्ट्रिय राजनीति पेचिलो बन्दै गएको स्वीकार गर्नुभयो। एक पदाधिकारीले नेपाल खबर.कमलाई बताए अनुसार ओलीले परिस्थिति निकै प्रतिकूल हुँदै गएकाले नेताहरूलाई समेत सचेत गराउनु भएको थियो। परिस्थिति प्रतिकूल बन्दै गएको छ, सबैतिरबाट आक्रमण तीव्र पारेका छन्। बैठकमा ओलीको ब्रिफिङ उद्धृत गर्दै ती पदाधिकारीको भनाइ छ, राष्ट्रिय राजनीति अप्ठ्यारो छ, विभिन्न शक्ति केन्द्रहरू लागिरहेका छन्। समग्रमा राष्ट्रिय राजनीतिको पछिल्लो अवस्थाबारे सचिवालय सदस्यलाई अध्यक्षले जानकारी गराउनु भयो, उनले थप भनेका छन्। तर सत्ताको प्रमुख घटक नेपाली कंग्रेससँगको सम्बन्ध सुमधुर रहेको प्रधानमन्त्री ओलीले प्रश्न पारेको ती नेताको भनाइ छ। कंग्रेससँगको सम्बन्धमा अहिले तलमाथि छैन, तर सत्ताका विरुद्ध एकाथरी लागिरहेका छन्। यो गम्भीर विषय हो, यसमा सजग हुनुपर्छ, ओलीले बैठकमा भन्नुभएको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा शुक्रबार गिरफ्तार हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा उहाँका नेता कार्यकर्ताले आन्दोलन चर्काउँदै लगेका छन्।
कास्की प्रहरीको हिरासतमा रहनुभएका लामिछानेले ओली सरकार नडलेसम्म सडकमा उत्रन देशभरका कार्यकर्तालाई निर्देशन दिनुभएको थियो। सरकारलाई चारैतिरबाट घेराबन्दी गरेर असफल पार्न खोजिएको ओलीको दावी थियो। स्थिति गम्भीर छ, पार्टीको आन्तरिक पंक्ति पनि अराजक हुँदै गयो, ओलीले बैठकमा राखेको भनाइ उद्धृत गर्दै ती नेताको भनाइ छ। असार 30 गते नेपाली कंग्रेससँगको गठबन्धनपछि ओली प्रधानमन्त्री बन्नुभएको थियो। अर्का सचिवालय सदस्यले पनि देशको पछिल्लो अवस्था चिन्ताजनक अवस्थातिर लग्ने कोसिस भइरहेकोमा ओलीले जानकारी गराएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यवसायी मिनबहादुर गुरुङबाट केन्द्रीय कार्यालय भवन दानमा लिने निर्णय नफेरिने प्रश्न पार्नु भएको छ। केन्द्रीय मुख्यालय च्यासलमा आइतबार साँझ सचिवालय बैठक राखेर अध्यक्ष तथा प्रधानमन्त्री ओलीले गुरुङबाट प्राप्त हुने दान स्वीकार गर्ने निर्णय नफेरिने प्रश्न पार्नु भएको छ। गत 25 असोजमा ओली र गुरुङ दम्पतिले किर्तिपुरमा केन्द्रीय कार्यालय भवन शिलान्यास गरेका थिए। केन्द्रीय कार्यालय शिलान्यास गर्दै व्यवसायी गुरुङले एक वर्षभित्रै अत्याधुनिक भवन निर्माण गरेर हस्तान्तरण गर्ने घोषणा गर्नुभएको थियो। तर मुद्दा खेपिरहेका व्यवसायीबाट दानमा केन्द्रीय कार्यालय भवन स्वीकार्ने निर्णयको आलोचना भइरहेको छ। एमालेबाटै व्यवसायीबाट दानमा केन्द्रीय कार्यालय भवन स्वीकार्ने निर्णय सच्याउनु पर्ने आवाज उठेको छ। स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाले सार्वजनिक रूपमै पार्टी निर्णय सच्याउनु पर्ने माग राख्नु भएको थियो। तर सचिवालय बैठकले उल्टै उनीहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। उहाँहरूले के कति कारणले त्यस्तो बोल्नु भएको त्यसमा स्पष्टीकरण सोध्ने निर्णय भएको छ, महासचिव शङ्कर पोखरेलले भन्नुभयो। महासचिव पोखरेलका अनुसार पूर्व उपाध्यक्ष भीमबहादुर रावललाई पनि स्पष्टीकरण सोध्ने निर्णय भएको छ। यद्यपि रावलसँग सोधिने स्पष्टीकरणको विषय चाहिँ केन्द्रीय कार्यालय भवनबारे मात्र होइन, लामो समयदेखि पार्टी निर्णय विपरीत गतिविधि गर्दै आएकाले राहुलसँग स्पष्टीकरण सोध्ने निर्णय भएको हो। नेताहरूका अनुसार आइतबारको सचिवालय बैठकको मुख्य एजेन्डा गुरुङबाट भवन स्वीकार्ने निर्णय विपरीत बोल्नेहरूलाई स्पष्टीकरण सोध्ने हो। स्थानीय तहको उपनिर्वाचनबारे पनि छलफल भयो, निर्णय चाहिँ केही भएन। मुख्य एजेन्डा भने स्पष्टीकरण सोध्ने नै हो, एक पदाधिकारीको भनाइ छ। ती पदाधिकारीका अनुसार अध्यक्ष ओलीले पार्टीभित्र अराजकता बढेकाले स्पष्टीकरण आवश्यक रहेको बताउनु भएको थियो। नेताहरू अराजक हुन मिल्दैन, पार्टीले गरेको निर्णयबारे जथाभावी बोल्नु गलत हो, ओलीको भनाइ उद्धृत गर्दै ती पदाधिकारीको भनाइ छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग 7 बजे बालुवाटारमा बस्ने कार्यक्रम रहेको भन्दै ओलीले बैठक टुङ्ग्याउनु भएको थियो। चाँडै अर्को बैठक बस्छ र त्यहाँ थप कुरा गरौँला, अहिले स्पष्टीकरणको निर्णय भयो, ओलीको भनाइ थियो। बैठक छोटै चले पनि उपचुनावको सन्दर्भ, राष्ट्रिय राजनीति लगायतबारे केही कुरा भएको थियो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज ग्यावली र अष्टलक्ष्मी साके, सचिवहरू योगेश भट्टराई र रघुवीर महासेठले संक्षेपमै भए पनि आफ्नो कुरा राख्नु भएको थियो। अरू पदाधिकारीले कुरा राख्न चाहे पनि बैठक सकिएको थियो। मूल एजेन्डा स्पष्टीकरण नै थियो, अरू कुरा पछि गरौँला भनेर बैठक सकियो, एक पदाधिकारीको भनाइ छ। केन्द्रीय कार्यालय भवन स्वीकार्ने निर्णयमा अरू नेताहरूले बोल्दा ध्यान दिनुपर्ने सन्देश दिनकै निम्ति आइतबारको बैठक बसेको देखिएको छ। बाहिर कुरा उठिरहँदा जिम्मेवार नेताहरूले पनि विरोध गरेको देखियो, त्यही भएर आजको बैठकलाई स्पष्ट पार्ने काम भयो, ती नेताको भनाइ छ। एमालेको सचिवालय बैठक यसअघि दशैं फुलपाती अर्थात् गत 24 असोजमा बसेको थियो। त्यो बैठकमा केन्द्रीय कार्यालय भवन निर्माण गर्न जग्गा दान लिने निर्णय भएको थियो। त्यसको भोलिपल्ट किर्तिपुरमा 10 रोपनी 14 आना क्षेत्रफलमा 1 अर्ब बराबरको केन्द्रीय कार्यालय भवन गुरुङबाट स्वीकार्ने निर्णयसहित शिलान्यास भएको थियो। तर उक्त बैठकमा एक दानवीर नाम उल्लेख गरिएको थियो। धरौटीमा छुटेका अभियुक्त मेनबहादुर गुरुङको नाम भने बैठकमा सार्वजनिक गरिएको थिएन। नेकपा एमालेकी केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाले एक्लै भए पनि सत्यको पक्षमा उभिनुपर्ने बताउनु भएको छ। पार्टी कार्यालय निर्माण गर्न व्यापारीले जग्गा दान गरेको विषयमा आलोचना गरेको भन्दै पार्टीले स्पष्टीकरण सोध्ने निर्णय गरे लगत्तै उहाँले यस्तो बताउनु भएको हो। गौतम बुद्धको भनाइ कोट गर्दै उहाँले आइतबार साँझ सामाजिक सञ्जालमा लेख्नु भएको छ, एक्लै भए पनि सत्यको पक्षमा उभिनुपर्छ। उहाँले पार्टी कार्यालय भवन निर्माणमा व्यापारीको सहयोग लिनु गम्भीर गल्ती भएको भन्दै सामाजिक सञ्जालमा लेख्नुका साथै अन्तर्वार्ता समेत दिनुभएको थियो। यस्तै अभिव्यक्ति दिनुभएका नेता भीम रावल र बिन्दा पाण्डेलाई पनि स्पष्टीकरण सोध्ने एमालेको सचिवालय बैठकले निर्णय गरेको थियो। सरकार निर्माण भएको 100 दिनको समीक्षा गर्दै सरकारले आफूले आफैलाई 100मा 100 अङ्क दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 100 दिनको मूल्याङ्कन यही साता सार्वजनिक गर्ने भएको छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार प्रधानमन्त्रीले मन्त्रालयहरूलाई दिएको जिम्मेवारी कति पुरा भयो भनेर मूल्याङ्कन भइरहेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आइतबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री गुरुङले सरकारको 100 दिनको कामको मूल्याङ्कन समीक्षा 6 वा 7 गते सार्वजनिक हुने जानकारी दिनुभयो। उहाँका अनुसार सञ्चार मन्त्रालयलाई 100 दिनमा गर्नुपर्ने काम भनेर 15वटा तोकिएको थियो। उहाँले अगाडि भन्नुभयो, जे जिम्मेवारी तोकेका थियौँ त्यो काम सम्पन्न गरेका छौँ। 18 घण्टा काम हुने राष्ट्रिय समाचार समितिलाई 24 घण्टा बनाउने, राससबाट थप 2 मातृभाषा नेपाल र मैथिलीमा समाचार सम्प्रेषण, नेपाल टेलिभिजनबाट थप 1 मातृभाषामा समाचार सम्प्रेषण र रेडियो नेपालमा थप 1 भाषा अर्थात् दनुवार समाचार सम्प्रेषण सुरु गरिएको उहाँले बताउनुभयो। मन्त्री गुरुङले भन्नुभयो, हामी त फुल मार्क अर्थात् 100 पाउने मन्त्रालयमा हामीले दावी गरेका छौँ, प्रधानमन्त्री कार्यालयमा मूल्याङ्कन हुँदै होला। वडा अध्यक्षलाई कार्यवाहक नगर प्रमुखको जिम्मेवारी दिने धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङको निर्णय कार्यान्वयन नगर्न उच्च अदालत विराटनगरले अन्तरिम आदेश दिएको छ। अदालतले वडा अध्यक्षलाई कार्यवाहकको जिम्मेवारी दिनुको कारण पनि माग गरेको छ। आइतबार उपप्रमुख ऐन्द्र विक्रम बेगाले दायर गरेको रिटमा न्यायाधीश ध्रुवराज नन्दको इजलासले प्रमुखको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। साम्पाङले उपमेयर बेगा कार्यकक्षमा हुँदाहुँदै नाताले मामा ससुरा पर्ने वडा नम्बर 11 का वडाध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएर बेलायत जानुभएको थियो। बेलायतबाट उहाँ 2 नोभेम्बरमा फर्कने कार्यक्रम रहेको छ। उपप्रमुख हुँदाहुँदै वडा अध्यक्षलाई कार्यवाहक दिएपछि धरानमा विवाद भएको थियो। प्रमुखको निर्णय विरुद्ध उपप्रमुख बेगा अदालत पुग्नु भएको थियो। अबको क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीमा कस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासतको बसाई, यो सम्बन्धी प्रसङ्ग। सहकारी ठगी प्रकरणमा पक्राउ पर्नुभएका पूर्व गृहमन्त्री रवि लामिछानेलाई कास्की प्रहरीले हिरासत रुग्ने गार्डको कोठामा राखेको छ। हिरासत रहेको भवनको माथिल्लो तलामा रहेको गार्ड सुत्ने कोठामा बस्ने व्यवस्था मिलाइएको प्रहरी स्रोतको भनाई उद्धृत गर्दै नेपाल प्रेस.कमले खबर सार्वजनिक गरेको छ। स्रोतका अनुसार पूर्व डीआईजी छविलाल जोशीलाई तल्लो तलाको गार्ड सुत्ने कोठामा राखिएको थियो। कास्की प्रहरीका 5वटा हिरासत कक्ष छन्। माथिल्लो तला र तल्लो तलामा थुनुवा राख्ने गार्ड सुत्नका लागि बेग्लै कोठा छ। दुवै कोठामा सामान्य खाट र ओछ्यान छन्। जोशी र लामिछाने दुवैजना गार्डको कोठामा बस्नुहुन्छ। कास्की प्रहरीका एक अधिकारीको भनाइ उद्धृत गर्दै नेपाल प्रेस.कमले खबर सार्वजनिक गरेको छ। सुत्ने खाट बाहेक अन्य सुविधाहरू भने छैनन्। गार्ड र सबै थुनुवाका लागि शौचालय एउटै छ। छविलाललाई सुरुमा अरू थुनुवासँगै राखिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य ढाकाराम श्रेष्ठ पनि उहाँसँगै रहनु भएको थियो। तर छविलालले चिसोका कारण आफ्नो स्वास्थ्यमा समस्या आएको बताएर अस्पताल बस्न पाउनुपर्ने माग गर्नुभएको थियो। त्यसपछि उहाँलाई गार्डको कोठामा बस्ने व्यवस्था मिलाइएको हो। खाना भने उहाँले प्राय मेसकै खाने गर्नुभएको छ। थुनामा रहेको कुनै पनि कैदी शौचालय जानुपर्दा बाहेक आफूलाई राखिएको कोठाबाट निस्कन पाउँदैनन्। भेट्न आउनेहरू पनि कोठाभित्र पस्न पाउँदैनन्। उनीहरूले ढोका बाहिर उभिएर कुरा गर्नुपर्छ। भेट्न आउनेका लागि निश्चित समय तोकिएको छ। रवि र छविको भेट संयोगले एकैपटक शौचालय गए भने मात्र सम्भव हुने स्रोतले बताएको छ। प्रहरीले लामिछानेलाई शुक्रबार काठमाडौँबाट पक्राउ गरेको, त्यसपछि कास्की प्रहरीमा अनुसन्धानका लागि लगिएको हो। सरकारले काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकलाई डिजिटल चिट अर्थात् ई चलान दिने प्रणाली सुरु गरेको छ। आइतबार उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आयोजना गरिएको एक कार्यक्रममा गृहमन्त्री रमेश लेखकले ट्राफिक उल्लङ्घन रेकर्ड सिस्टम TVRS को ई चलान अर्थात् डिजिटल चिटको उद्घाटन गर्नुभएको हो। गृहमन्त्री रमेश लेखकले राज्यका तर्फबाट प्रदान गर्ने सम्पूर्ण सेवालाई प्रविधि मैत्री बनाउँदै लगिने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, कोही पनि नागरिकले सरकारी सेवा सरल ढङ्गबाट प्राप्त गर्न सकुन्, कुनै जटिलता, अपारदर्शिता र भ्रष्टाचार नहोस्, सेवाग्राहीले सहजै सेवा प्राप्त गरून् भन्ने उद्देश्यका साथ सरकार अगाडि बढेको दावी गर्नुभयो। वर्तमान सरकार प्रविधियुक्त प्रशासन बनाउन केन्द्रित रहेको जानकारी दिँदै उहाँले प्रविधिको प्रयोग गरी पूर्ण सुशासनयुक्त मुलुक बनाउने बाटोमा अगाडि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले सडक नियम उल्लङ्घन गरेको अवस्थामा डिजिटल माध्यमबाट सवारी चालकलाई कारबाही र तत्कालै जरिवाना तिर्न सकिने व्यवस्था कार्यान्वयनमा आएसँगै ट्राफिक कारबाहीमा नयाँ आयाम थपिएको बताउनुभयो। उहाँले भन्नुभयो, आजदेखि प्रारम्भ भएको छ, अब कार्यान्वयन गर्नुपर्छ। यो प्रणालीले सबैलाई सरलता प्रदान गरोस्, सफल प्रणालीका रूपमा प्रयोग गरेर उदाहरणीय काम गर्न सकोस्। वर्षेनी सडक दुर्घटनाबाट ठूलो जनधनको क्षति हुँदै आएको जनाउँदै गृहमन्त्री लेखकले सरकारवाला सबैको साझा प्रयत्नबाट मात्रै सडक दुर्घटना न्यूनीकरण गर्न सकिने बताउनुभयो। प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले न्यून साधन स्रोतको उपलब्धताका बीच पनि ट्राफिक प्रहरीले सडक व्यवस्थापन र यात्रु सुरक्षालाई प्रभावकारी बनाउँदै आएको बताउनुभयो। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब महानिरीक्षक भरत बोहराले अत्याधिक सवारी चाप, सीमित सडक सञ्जाल, सडक नियम पालना नगर्ने प्रवृत्ति लगायतले ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको बताउनुभयो। ट्राफिक प्रहरीका अनुसार देशभरका सबै ठाउँमा भने यसले काम गर्ने छैन। डिजिटल चिटको कार्यान्वयन पहिलो चरणमा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा कार्यान्वयन हुनेछ। यसका लागि सरकारले ट्राफिक प्रहरीलाई छुट्टै डिभाइस उपलब्ध गराइसकेको छ।
प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले राजनीतिक व्यवहार र संस्कार नदेखाएको टिप्पणी गर्नुभएको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आइतबारको केन्द्रीय सचिवालय बैठकमा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले सरकार र आफू विरुद्ध तमासा देखाएको र यस्तो तमासा राजनीतिक संस्कार नभएको टिप्पणी गर्नुभएको छ। संसदीय छानबिन समितिको प्रतिवेदन सरकारले कार्यान्वयन गरेको र लामिछाने दोषी भए नभएको फैसला अदालतले गर्ने भन्दै होलुज्जत र गाली गरेर राजनीतिक संस्कार कायम नहुने बताउनु भएको छ। योजना बनाएर नै एमाले विरुद्ध चौतर्फी आक्रमण गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता सडकमा उतारिएकाले यसबारे सावधान हुनुपर्ने प्रधानमन्त्री ओलीले बैठकमा बताउनु भएको थियो। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी निर्देशक समितिको बैठकले अनुसन्धान र अभियोजनलाई तीव्र पार्ने निर्णय गरेको छ। निर्देशन समितिको आइतबार बसेको बैठकले सम्पत्ति शुद्धिकरण सम्बन्धी नियमनकारी निकायले अनुसन्धान र अभियोजनको विषयलाई आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी नियमावलीलाई मन्त्रिपरिषदबाट छिटो पारित गर्न पहल गर्ने निर्णय गरेको छ। अनुसन्धान र अभियोजनलाई तीव्र पारी नियमावली पारित गरी नेपाल ग्रे जोनमा नपर्ने बैठकका सहभागीहरूको भनाइ थियो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राष्ट्रिय आवश्यकता र प्राथमिकताले अनुसन्धान र अभियोजनका कार्यलाई अगाडि बढाउने उल्लेख गर्दै नेपाल ग्रे जोनमा नजाने गरी कार्यहरू गर्न निर्देशन दिनुभएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले नेपाल ग्रे जोनमा नपर्नका लागि आवश्यक कानुन बनाउन र भएका कानुनमा सुधार गर्न मन्त्रालय सक्रिय रहेको बताउनुभयो। बैठकमा महाधिवक्ता, नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर, मन्त्रालयका सचिव, नियमनकारी निकायका प्रतिनिधि लगायत सहभागी रहनुभएको थियो। सञ्चार तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सहकारी बारे संसदीय छानबिन समितिको प्रतिवेदन बल्ल कार्यान्वयन सुरु भएको बताउनु भएको छ। मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्न आइतबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री गुरुङले संसदीय समितिको प्रतिवेदन मन्त्रिपरिषदले स्वीकार गरेको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, त्यो प्रतिवेदनले औँलाएका व्यक्तिलाई अनुसन्धानमा लिने क्रम सुरु भएको मात्र हो। जो जो व्यक्ति तानिएको छ सबैमाथि छानबिन हुन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यातायात सम्बन्धी सम्पूर्ण काम प्रदेश सरकारले गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा ट्राफिक भायोलेन्स रेकर्ड सिस्टमको शुभारम्भ गर्दै उहाँले यातायात सम्बन्धी सम्पूर्ण अधिकार संविधानले प्रदेश सरकारलाई दिएको उल्लेख गर्दै सोही अनुसार सम्पादन गर्नुपर्ने बताउनुभयो। मन्त्री दाहालले सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा प्रदेश सरकारहरूले आफ्नो अधिकार खोज्ने काममा ढिलाइ गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले स्मार्ट लाइसेन्स कार्ड उत्पादन र वितरणको काम पनि प्रदेश सरकार मार्फत हुने बताउनुभयो। सङ्घीय सरकारले आफ्नो दायित्व पूरा गरे पनि लाइसेन्स कार्ड वितरण गर्ने काम प्रदेश सरकार जिम्मेवार भएर गर्नुपर्ने मन्त्री दाहालको भनाइ थियो। उहाँले प्रदेश सरकारले अझै पनि आफ्नो अधिकार खोज्ने मामिलामा पछि परेको दावी गर्नुभयो। यस अवसरमा मन्त्री दाहालले सरकारले अझै पनि स्मार्ट लाइसेन्स कार्ड वितरण गर्न नसकेकोमा अप्ठ्यारो महसुस भएको अनुभूति पनि सुनाउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले पार्टीलाई आन्तरिक रूपमा एकताबद्ध बनाउनु पर्ने बताउनु भएको छ। आइतबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै नेता श्रेष्ठले नेकपा एकीकृत समाजवादी आन्तरिक रूपमा एकताबद्ध हुन नसकेको बताउनुभयो। उहाँले दशौं महाधिवेशनको म्यान्डेट विपरीत पार्टीको पदाधिकारी, पोलिट ब्युरो र केन्द्रीय कमिटी चयन भएका कारण पार्टीभित्र एकताको सन्देश जान नसकेको बताउनुभयो। उहाँले ती तीनवटै कमिटी निष्पक्ष, पारदर्शी र सर्वसम्मत मापदण्डका आधारमा नबनेकाले यसमाथि समीक्षा गर्नुपर्ने बताउनुभयो। उहाँले सबैलाई समेटेर पार्टीको आन्तरिक एकतालाई बलियो बनाउनु पर्ने भन्दै यसको निम्ति पार्टी नेतृत्वलाई पनि सकारात्मक रूपमा पाएको बताउनुभयो। नेता श्रेष्ठले नेपाली समाजलाई समाजवादमा पुर्याउनका लागि एकीकृत समाजवादीको विकल्प नभएको बताउनुभयो। उहाँले समाजवादको लक्ष्य प्राप्तिका लागि पनि पार्टीलाई बलियो बनाउनु पर्ने भन्दै पार्टी बलियो भएमा नेपाली समाजको निराशालाई चिर्ने बताउनुभयो। उहाँले जनताको समृद्धि र अग्रगमनको चाहना पूरा गर्नका लागि एकीकृत समाजवादी बलियो हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। जनमत पार्टीले आन्दोलनका लागि तयार रहन पार्टी संरचनालाई निर्देशन दिएको छ। देशको विषम राजनीतिक परिस्थिति रहेको जनाउँदै पार्टीको सबै तहका सङ्गठनलाई आन्दोलनको तयारी गर्न निर्देशन दिएको प्रवक्ता शरद सिंह यादवले जानकारी दिनुभयो। आइतबार पार्टी केन्द्रीय कार्यालय मध्य बानेश्वरमा बसेको सचिवालय बैठकको निर्णय अनुसार पार्टी पङ्क्तिलाई आन्दोलनका लागि तयार रहन निर्देशन गरिएको हो। बैठकले मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनका लागि जनमत पार्टीले 14 मङ्सिरसम्म उम्मेद्वारको नाम केन्द्रीय सचिवालयमा पठाउन निर्वाचन परिचालन समितिलाई निर्देशन दिएको छ। भाटभाटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङमाथि झन्डै 1 करोड रुपियाँको शङ्कास्पद कारोबारमा प्रहरी अनुसन्धान सुरु भएपछि प्रधानमन्त्रीले 1 अर्ब रुपियाँ बढी मूल्यको पार्टी कार्यालय दान लिएको सिधाकुरा.कममा खबर सार्वजनिक भएको छ। मिनबहादुर गुरुङले एमाले पार्टी कार्यालय बनाउन दशैंको अष्टमीको दिन काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा 10 रोपनी 14 आना जग्गा दान दिएका थिए। झन्डै 1 अर्ब बढी मूल्यको सो जग्गा दान लिन कुनै मोलाइजा नगरेको एमाले दावी गरेको छ। तर सहकारी ठगीमा मुछिएका नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको ऋण तिर्न मिनबहादुरले काटेको 92 लाख रुपियाँको चेकमाथि प्रहरीले अनुसन्धान थाल्नु, सो अनुसन्धान रोकिएपछि मिनबहादुर एमालेलाई त्यति ठूलो जग्गा दिने अवस्थामा पुग्नु शङ्कास्पद देखिएको छ। धनराज मिनबहादुर शङ्कास्पद कारोबारमाथिको अनुसन्धान लगभग निस्तेज भइसकेको र सोही विषयमा सोही समयमा मिनबहादुरले एमालेलाई पार्टी कार्यालय दानको निर्णय गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको भनाइ उद्धृत गर्दै सिधाकुरा.कमले खबर सार्वजनिक गरेको छ, जसले कतै मिनबहादुर पुनः पक्राउ पर्ने डरले परिबन्धमा परेर सत्ता फकाउन लाग्यो वा एमाले उनीसँग बार्गेनिङ गर्यो कि भन्ने आशंका पनि जन्माएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ र पत्नी ज्योति गुरुङ जोडिएको ललितपुरको मितेरी सहकारी ठगी प्रकरणमा अनुसन्धान गरिरहेको छ। बागमती प्रदेश सहकारी बोर्डले ब्युरोमा पठाएको जाहेरीमा धनराजको नाम ठगेको सूचीबाट हटाइएको छ। तर सहकारीको खातापातामा गरिएको अनुसन्धानका क्रममा धनराजका तर्फबाट सहकारीमा 2 महिनाको अवधिमा पटक पटक गरेर शङ्कास्पद तरिकाले 92 लाख रुपियाँ ऋण फिर्ता गरिएको फेला परेको एक अनुसन्धान अधिकृतको भनाइ छ। ती अधिकारीका अनुसार फरार ज्योति गुरुङको नामको ऋण उनका सम्बन्ध विच्छेद भएका श्रीमान धनराजको तर्फबाट तिरिएको छ र सो रकमको चेक भाटभाटेनीका सञ्चालक मिनबहादुर गुरुङको नाममा छ। गुरुङको नाममा रहेको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको चेकबाट छोटो समयमै सो परिणामको रकम सहकारीमा डिपोजिट भएको छ। अनुसन्धानमा संलग्न अधिकारीको भनाइ छ, पहिलो त यो रकम डिभोर्स भइसकेका कारण धनराजको तर्फबाट तिर्नुपर्ने रकम नै होइन, दोस्रो यो तिरे पनि धनराजले तिर्नुपर्ने हो, तर मिनबहादुरले धनराजको तर्फबाट किन तिरे शङ्कास्पद छ। सिधाकुरा.कममा प्रकाशित समाचार अनुसार मिनबहादुरले 2081 वैशाख 17 र 2081 जेठ 6 गतेमा ती चेकहरू सहकारीको नाममा काटेका छन्। सहकारीको ऋण फिर्ता डिपोजिट स्लिपमा धनराज गुरुङको नाम उल्लेख छ भने चेक मिनबहादुरको नामको छ। सिधा कुरालाई प्रहरी स्रोतबाट प्राप्त कागजात अनुसार 2081 जेठ 6 गते सहकारीमा तिरिएको 8,98,720 रुपियाँ र वैशाख 17 गते डिपोजिट भएको चेकमा नम्बर खुल्दैन, तर ब्याङ्क खाता विवरण अनुसार ती रकम मिनबहादुरको चेकको नामबाट डिपोजिट भएको अनुसन्धानमा खुलेको छ। त्यस्तै 81 जेठ 2017को सहकारीको स्लिप नम्बर 21164मा धनराजको तर्फबाट 14 लाख रुपियाँ मितेरी सहकारीमा डिपोजिट भएको देखिएको छ। उक्त रकम मिनबहादुर गुरुङको नामको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको चेक नम्बर 3028712064बाट डिपोजिट भएको देखिन्छ। वैशाख 17 गतेकै अर्को रसिद नम्बर 21162मा सहकारीमा मिनबहादुरको अर्को चेक डिपोजिट भएको छ, जसको रकम पनि 14 लाख नै छ भने सोही ब्याङ्कको चेक नम्बर 3028712062 प्रयोग भएको देखिन्छ। वैशाख 17मै सहकारीको भौचर नम्बर 21163मा पुनः सहकारीमा 14 लाख डिपोजिट गरिएको छ, जसमा मिनबहादुर नामको चेक नम्बर 3028712063 रहेको छ। त्यस्तै सहकारीको रसिद नम्बर 21161मा सोही मितिमा पुनः 14 लाख सहकारीमा जम्मा भएको छ। सो रकम पनि धनराजकै नामबाट मिनबहादुरको चेकबाट गएको देखिन्छ। यस्तै वैशाख 17 गतेको अर्को स्लिप 21116मा सोही ब्याङ्कको मिनबहादुरको नामको 3028712060 नम्बरको चेकबाट 14 लाख रुपियाँ सहकारीमा तिरिएको छ। कुल मिलाएर धनराजको नामको ऋणमा मिनबहादुर गुरुङबाट 2 दिनमा 91,25,634 रुपियाँ सहकारीमा तिरिएको देखिन्छ। यता भाटभाटेनीका मालिक मिनबहादुर गुरुङले आफूले धनराजलाई 92 लाख रुपियाँ दिएको स्वीकार गरेका छन् र सो रकम सहकारीको ऋण तिर्न ऋण बापत नै दिएको दावी गरेका छन्। त्यसो त धनराज मन्त्री हुँदा मिनबहादुर हिरासतमा थिए। 2080 वैशाख 20मा धनराज गुरुङ प्रचण्ड नेतृत्वको सरकारमा कानुन मन्त्री नियुक्त भएका थिए। उनी मन्त्री भएको 2 महिनापछि ललिता निवास जग्गा हिनामिना आरोपमा 22 असार 2080मा मिनबहादुर गुरुङलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। त्यसपछि अनुसन्धानको क्रममा 2080 भदौ 24सम्म प्रहरी हिरासतमा रहेर छुटे। त्यसपछि 21 फागुनसम्म धनराज कानुन मन्त्री रहेका थिए। कानुन मन्त्रीबाट बाहिरिएको 26 दिनपछि धनराजलाई मिनबहादुरले चेक मार्फत पैसा दिन थालेको देखिन्छ, जुन आफैमा शङ्कास्पद देखिएको छ। धनराज र मिनबहादुर दुवैले यसमा फरक फरक कुरा गरेका छन्। यता सहकारीबाट धनराजबाट आएको रकम मिनबहादुरकै रहेको कुम्भराज गुरुङले बताएका छन्। मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङ भाटभाटेनीका सञ्चालक मिनबहादुर गुरुङले नै धनराजको ऋण तिरिदिएको स्वीकार गर्छन्। उनले मिनबहादुरले धनराजको ऋण तिरेको प्रमाण आफूले सुरक्षित राखेको भन्दै सो कुरा सिधा कुराले कसरी थाहा पायो भन्दै प्रतिप्रश्न गरेका छन्। मैले यो कुरा केही खुलाएको छैन आजसम्म, तर मेरो सहकारीमा मिनबहादुरको नामबाट केही पैसा जम्मा भएको छ, त्यो तपाईँलाई कसरी थाहा भयो, उनले प्रश्न गरेका छन्। त्यो समयमा मिनबहादुर गुरुङ सायद जेलमा थिए, धनराज गुरुङ कानुन मन्त्री थियो। कतै धनराजले उनीहरूलाई जेलबाट छुटाइदियो, छुटाइदिए बापत यति पैसा दिनुपर्छ भन्ने डिल भएको हुनसक्छ। कुम्भराजले धनराज मन्त्री भएका कारण सिधै पैसा दिन नमिल्ने भएकाले सहकारी मार्फत घुस दिएको पनि हुन सक्ने बताएका छन्। ऊ देखा नपर्ने, उसले प्रत्यक्ष पैसा नलिने, घुमाउरो पाराले घुस मिलाएर बठ्याइ गरेको त्यो धनराजले के थाहा भोलि मिनबहादुर पनि सोरिने हो कि मैले पैसा तिरेको होइन भन्ने हो कि, तर मिनबहादुरले पैसा दिएको त मैले फाइलमै राखेको छु नि। यता व्यवसायी मिनबहादुर गुरुङले पनि सिधाकुरा.कमसँग कुराकानी गर्दै आफूले धनराजलाई रकम दिएको स्वीकार गरेका छन्। उनले धनराज र आफ्नो चिनजान वर्षौं पुरानो भएकाले ऋण दिएको बताएका छन्। धनराज हामी गुरुङ गुरुङ भएको नाताले धेरै पुरानो चिनजान हो, ऋण सापट्टि लगेको हो, त्यसलाई किन मेरो नाममा जोड्नु पर्यो र? मिनबहादुरले सिधा कुरासँग भने ऋण लगेको न हो, ऋणै हो, ऋण हो, बकाइदा कागज गरेर दायाँ बायाँ ल्याप्चे गरेर दिएको, सहकारीमा जम्मा भए नभएको भन्ने जिज्ञासामा उनले 92 लाख दिएको बताएका छन्। सहकारीमा दाखिल भएको बाहेक अरू होइन, अरू केही छैन, अरू होइन, दाइ सहयोग गर्नु पर्यो भन्यो अनि कारोबारको पैसा भनेर दिएको हो, मिनबहादुरले भनेका छन्। सहकारी र धनराजको कारोबार के हो मलाई थाहा भएन, मैले धनराजलाई ऋण दिएको हुँ, धनराज र मेरो त नाता पनि पर्छ, मैले घुस खुवाएको होइन, मैले किन घुस खुवाउनु पर्छ र यस्तो विषय सार्वजनिक गरेर मलाई विवादमा नतानिदिनुहोस्। मिनबहादुरले आफूले धनराजलाई ऋण दिएको दोहोऱ्याउँदै भने धनराजले घर बेचेर पैसा तिरेको भनेको कुरा चाहिँ मलाई थाहा छैन, अब त्यो कुरामा नजाउँ, उहाँहरूको के होला कसो होला त्यसमा नजाउँ है, मेरो रिक्वेस्ट छ तपाईँलाई, उनले सिधाकुरा.कमसँगको कुराकानीमा भनेका छन्। नेपालले विश्व ब्याङ्कबाट 38 अर्ब रुपियाँभन्दा बढी ऋण लिने भएको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले विश्व ब्याङ्कबाट हरित उत्थानशील र समावेशी विकासका लागि प्रस्ताव गरिएको 13 करोड 50 लाख डलर अर्थात् झन्डै 18 अर्ब 9 करोड रुपियाँ ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा उक्त वार्ता टोली गठन गर्ने निर्णय गरिएको छ। साथै विश्व ब्याङ्कबाट नेपाल प्रकोप प्रतिरोधी विकास नीति अन्तर्गत प्राप्त हुने 15 करोड अमेरिकी डलर झन्डै 20 अर्ब 12 करोड रुपियाँ बराबर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय समेत मन्त्रिपरिषद बैठकले गरेको छ। सरकारले विपदजन्य घटना सम्बोधन गर्ने गरी राहत तथा पुनर्निर्माण परियोजनार्थ नेपाल सरकारलाई अनुदानमा प्राप्त हुने मालवस्तुमा भन्सार छुट दिने भएको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले भन्सार छुट सम्बन्धी निर्णय भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। राष्ट्रिय जनमोर्चाले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्नु सही भएको बताएको छ। अध्यक्ष चित्रबहादुर केसीले आइतबार एक विज्ञप्ति जारी गरी विभिन्न सहकारीको रकम अपचलनमा नाम जोडिएकाले रविमाथि अनुसन्धान हुनु सही भएको बताउनु भएको छ। सहकारी ठगीमा रवि लामिछानेमाथि अनुसन्धान गर्न गरिएको गिरफ्तारी सामान्यतया सही नै छ। रविमाथि कुनै राजनीतिक पूर्वाग्रहका आधारमा नभएर सत्य र तथ्यको आधारमा निष्पक्ष छानबिन गरेर कारबाही गरिनुपर्दछ, केसीले विज्ञप्तिमा भन्नुभएको छ। रविमाथि अनुसन्धान गरेर राष्ट्रिय जनमोर्चाले सदन तथा सडकमा निरन्तर आवाज उठाएको तर तत्कालीन माओवादी एमाले गठबन्धन सरकारले उनलाई जोगाउन कानुनकै धज्जी उडाएको केसीले आरोप लगाउनु भएको छ। सहकारी राष्ट्रिय समस्या भएको भन्दै राष्ट्रिय जनमोर्चाले यो समस्या समाधान गरेर सहकारीलाई नियमन गर्ने संयन्त्र बनाउन माग गरेको छ। नेपाल वायुसेवा निगमले आफ्ना अन्तर्राष्ट्रिय उडानमा रहेका तीनवटै विमान सञ्चालनमा आएको जनाएको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार निगमका दुईवटा न्यारो बडी विमान नियमित उडान भइरहेका छन्। एउटा वाइड बडी विमानको पाटपूर्जा पनि इटलीबाट काठमाडौँ ल्याएर तत्काल मर्मत कार्य सकेर आइतबार बेलुकीबाट उडानमा ल्याइएको उहाँले जानकारी दिनुभयो। शनिबार प्राविधिक समस्या देखिएका निगमका अन्तर्राष्ट्रिय उडानमा रहेका दुई न्यारो बडी विमान नियमित उडानमा रहेका छन्। एउटा वाइड बडी विमान पनि मर्मतपछि आजैबाट उडानमा आएको छ, हिजो अबेर उहाँले भन्नुभएको छ। हिजो बेलुकी दोहाका लागि उडान भरेर सोमबार बिहान विमान जापान उडान भर्ने तालिका रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले गत 22 जेठमा जारी गरेको एक परिपत्र अनुसार ब्याङ्कहरूको आम्दानी बढ्ने भए पनि त्यसबाट उनीहरूले लाभांश वितरण गर्न भने नपाउने भएका छन्। राष्ट्र ब्याङ्कले नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्सका अनुसार बाँकीको ब्याज असुल नभए पनि त्यसलाई आम्दानी लेखाङ्कन गर्नुपर्ने व्यवस्था गरेको थियो। यसअघि राष्ट्र ब्याङ्कले यसरी नउठेको ब्याजलाई आम्दानी जनाउँदै कर्मचारी बोनस र आयकर तिरेपछि बाँकी हुने रकम नियामकीय जगेडा कोषमा छुट्याउनु पर्ने व्यवस्था गर्दै आएको थियो। चालु आर्थिक वर्षबाट भने यस्तो रकममा कर्मचारी बोनस वा आयकरका साथै संस्थागत सामाजिक उत्तरदायित्व कोष र साधारण जगेडा कोषमा छुट्याइएको रकम पनि घटाएर नियामकीय जगेडा कोषमा जम्मा गर्न सकिने व्यवस्था गरेको छ। यसले ब्याङ्कहरूको वितरण योग्य मुनाफामा थप योगदान पुग्ने ब्याङ्करहरूको भनाइ छ। तर यो व्यवस्था चालु आर्थिक वर्षबाट मात्रै लागू हुने र यसअघि नै नियामकीय जगेडा कोषमा छुट्याइएको रकम निकालेर लाभांश बाँड्न नपाइने राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले तोकेको व्यवस्था अनुसार अब सञ्चालन मुनाफाबाट 10% कर्मचारी बोनस छुट्याएपछि बाँकी रहेको नाफाबाट 30% आयकर तिर्नुपर्छ। आयकर तिरेपछि आउने मुनाफाको 20% साधारण जगेडा कोष र 1% संस्थागत सामाजिक उत्तरदायित्व कोषमा छुट्याउनु पर्ने हुन्छ। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षबाट मात्रै उक्त व्यवस्था गरेकाले यसअघि नियामकीय जगेडा कोषमा छुट्याइएको साधारण जगेडा कोष र संस्थागत सामाजिक उत्तरदायित्व कोषमा छुट्याइएको रकम भने समुचित मुनाफामा ट्रान्सफर गर्न नमिल्ने राष्ट्र ब्याङ्कको ब्याङ्क तथा वित्तीय संस्थान नियमन विभाग प्रमुख गुरुप्रसाद पौडेलले बताउनुभयो। यसअघि नियामकीय जगेडा कोषमा छुट्याइएको रकम ब्याज असुल भएपछि मात्रै सञ्चित मुनाफामा जम्मा गर्न सकिन्थ्यो। पौडेलले भन्नुभयो, चालु आर्थिक वर्षको प्रथम त्रैमासिकबाट पनि उठ्न नसकेको ब्याजबाट साधारण जगेडा कोष र सीएसआरको रकम घटाएर मात्रै नियामकीय जगेडा कोषमा जम्मा गर्दा हुन्छ। परिपत्रको आधारमा यसअघि नियामकीय जगेडा कोषमा जम्मा भएको रकम सञ्चित मुनाफामा ट्रान्सफर गर्न नमिल्ने राष्ट्र ब्याङ्कका प्रवक्ता तथा ब्याङ्क सुपरिवेक्षण विभाग प्रमुख रामु पौडेलले बताउनुभयो। राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशन हिजोको लागि हुँदैन। अब उक्त व्यवस्था अनुसार नियामकीय जगेडा कोषमा रकम छुट्याउनुपर्छ। उहाँले भन्नुभयो, यसअघि नियामकीय जगेडा कोषमा छुट्याइएको रकम बक्यौता ब्याज असुल भएपछि नियामकीय व्यवस्था अनुसार सञ्चित मुनाफामा ट्रान्सफर हुन्छ। असुल नहुँदै सञ्चित मुनाफा बढ्ने भने हुँदैन। राष्ट्र ब्याङ्कले नीतिगत व्यवस्था परिमार्जन गरे पनि विगतमा नउठेको ब्याजबाट जगेडा कोषमा छुट्याइएको भन्दै सञ्चित मुनाफा देखाएर लाभांश बाँड्न भने नसकिने स्पष्ट पारेको छ। आइतबार एका बिहानै ललितपुरको महालक्ष्मी नगरपालिकाको इमाडोल क्षेत्रमा साइरन बज्दै 8-10 वटा गाडी हुइँकिँदै थियो। गाडीमा थिए बागमतीका मुख्यमन्त्री बहादुर सिंह लामा र कङ्ग्रेसका नेता कार्यकर्ता। उनीहरू 12 असोजको बाढी र डुबानले क्षतिग्रस्त भएको अवलोकनका लागि पुगेका थिए। बाढीको 23 दिनपछि मुख्यमन्त्री दलबलसहित प्रभावित क्षेत्रमा पुगेका थिए। उनको टोलीमा करिब 25 जना थिए। स्थानीयसँग समेत छलफल नगरेको भन्दै ललितपुर महानगरपालिका र महालक्ष्मी नगरपालिकाका बासिन्दा आक्रोशित देखिन्थे। बाढी पस्दा प्रदेश सरकार कहाँ थियो थाहा छैन, तर आज दसैँ सकेर आइपुगेछ, अब आउनुको के अर्थ? महालक्ष्मी नगरपालिका बोजे पोखरी स्थित खानेपानी अनुगमनमा पुगेको टोलीलाई स्थानीय नरेश सिंहले प्रश्न गर्नुभयो। अहिले मन्त्रीहरूको लस्कर आइरहेको छ, पानीको मेसिन बिग्रेको एक महिना पुग्यो, एकछिन हेऱ्यो अनि कुद्यो, यसका लागि त किन आउनु पर्यो, सिंहले भन्नुभएको छ। उनीसँगै च्यासलका सरोज तण्डुकार पनि आक्रोशित देखिए। यहाँ फोटो खिचाउन किन आउनु पर्यो अहिले, कि प्रदेशलाई भर्खरै थाहा भयो बाढी पस्यो भनेर? मुख्यमन्त्री लामाले आइतबार बिहान बालकुमारीको हाउसिङबाट अवलोकन सुरु गर्दै च्यासल रङ्गशाला, हिमाडोल क्षेत्र, नक्खु र लाँकुरी भन्ज्याङसम्म अवलोकन गर्नुभएको थियो। उहाँको पार्टीको नेताहरू प्रदेश सांसद रामकृष्ण चित्रकारले जसरी पनि आउनुपर्छ भनेर भिजिट गर्न आएको सुनियो। न यहाँका जनताले दुःखबारे सोध्नुभयो, न यहाँका जनताको दुःखबारे सोध्नुभयो, न छलफल गर्नुभयो। हुलका हुल गाडी आएर धुलो उडाउने बाहेक अरू केही भेटे, अरू केही भएन, टिकाथलीका एक स्थानीयको भनाइ छ। यता मुख्यमन्त्री लामाले सबै जिल्लाबाट भौतिक र मानवीय क्षतिको विवरण प्राप्त भएपछि आवश्यक सहयोग उपलब्ध गराउने बताउनु भएको छ। ज्ञापनपत्र बुझाउने कार्यक्रममा प्रदेश सांसद रामकृष्ण चित्रकार, नेपाली कङ्ग्रेस बागमती प्रदेश संसदीय दलका सचेतक गोविन्द प्रसाद लम्साल सहित कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजारको परिसूचक नेप्से 2700 अङ्क मुनि झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 47.44 अङ्क घटेसँगै 2697मा कायम भएको छ। कारोबार रकम भने बढेको छ। गत बिहिबार 7 अर्ब 19 करोडको कारोबार भएकोमा आइतबार 8 अर्ब 18 करोडको भयो। 18 कम्पनीको मूल्य बढ्दा 226को घट्यो। सबै क्षेत्रका सूचक घटेका छन्। कुथेली बुकरी स्मल हाइड्रो पावरको मूल्य 10% बढ्यो। दाङदी ग्रुप पावरको 9.89, हिमालयन लघुवित्तको 5.92 तथा अप्पर सोलो हाइड्रोको 3% मूल्य बढ्यो। नेपालले कतारलाई एक जोडी हात्ती उपहार दिने भएको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठक नेपाल सरकारको तर्फबाट कतार सरकारलाई उपहार स्वरूप एक जोडी हात्ती दिने निर्णय गरेको हो। चितवन राष्ट्रिय निकुञ्जको हात्तीसारमा रहेका एक जोडी हात्ती कतारलाई उपलब्ध गराइने भएको छ। बैठकले सदर चिडियाखानाको व्यवस्थापनको जिम्मेवारी राष्ट्रिय प्रकृति संरक्षण कोषलाई हस्तान्तरण समेत गरेको छ। पाकिस्तानका अलराउन्डर हुसेन तलातले नेपाल प्रिमियर लिग एनपिएलका लागि कर्णाली एक्सबाट खेल्ने भएका छन्। हिमालयन बिल्डर्स एन्ड इन्जिनियरिङको स्वामित्वमा रहेको कर्णाली एक्सले टेस्ट राष्ट्र पाकिस्तानका अलराउन्डर मोहम्मद हुसेन तलात अनुबन्ध गरेको जनाएको छ। कर्णाली एक्सले पहिलो विदेशी खेलाडीको रूपमा 28 वर्षीय उनलाई अनुबन्ध गरेको। उनी नेपाल प्रिमियर लिग एनपिएलमा अनुबन्ध हुने टेस्ट राष्ट्रको पहिलो खेलाडी बनेका छन्। उनले पाकिस्तानबाट 18 T20I खेलेका छन्, जसमा 394 रन बनाएका छन्। त्यस्तै 169 T20 खेल खेलेका छन्। उनले सन् 2019मा वेस्ट इन्डिज विरुद्ध T20Iमा डेब्यू गरेका थिए। नेदरल्यान्डका अलराउन्डर बास डे लिडले नेपाल प्रिमियर लिग एनपिएलमा पोखरा एभेन्जर्सबाट खेल्ने भएका छन्। पोखरा एभेन्जर्सले आइतबार सामाजिक सञ्जाल मार्फत लिडलाई विदेशी खेलाडीको रूपमा अनुबन्ध गरेको जनाएको छ। पोखराले अनुबन्ध गरेको उनी दोस्रो विदेशी खेलाडी हुन्। यसअघि पोखराले अमेरिकन विकेट किपर ब्याट्सम्यान आन्द्रेस ग्रोसलाई अनुबन्ध गरिसकेको छ। लिडले पोखरा एभेन्जर्सबाट एनपिएल खेल्न पाउँदा आफू उत्साहित रहेको बताएका छन्। साफ वुमेन च्याम्पियनसिप 2024मा साबिक विजेता बङ्गलादेशले पाकिस्तान विरुद्ध सङ्घर्षपूर्ण बराबरी गरेको छ। समूह ए अन्तर्गत आइतबार दशरथ रङ्गशालामा भएको खेलमा पाकिस्तानले बङ्गलादेशलाई 1-1 बराबरीमा रोकेको हो।
साम सुन्नाहार जुनियरले इन्जुरी टाइममा गोल गरेपछि साबिक विजेता बङ्गलादेश स्तब्धपूर्ण हारबाट जोगिएको थियो। पहिलो हाफमा अग्रता लिएको पाकिस्तान ऐतिहासिक जित नजिक थियो, तर इन्जुरी टाइममा सम्हालिन नसक्दा बराबरीमा चित्त बुझाउन बाध्य भयो। पाकिस्तानका लागि 32औं मिनटमा जबिना सामिन मलिकले गोल गर्दै अग्रता दिलाएकी थिइन्। बङ्गलादेशका लागि 43औं मिनटमा ऋतु पोर्नाले हानेको बल पोस्टमा लागेर फर्कँदा बङ्गलादेशले बराबरी गर्ने अवसर गुमाएको थियो। अनिमा हनिफले गोल गर्न चुकेपछि पाकिस्तानले अग्रता दोब्बर बनाउने अवसर गुमाएको थियो। दोस्रो हाफमा लगातार आक्रमण गर्दै पाकिस्तानमाथि दबाब बढाएको बङ्गलादेशले इन्जुरी टाइममा गोल गर्दै हार टारेको हो। इन्जुरी टाइममा साम्मा सुनाहार जुनियरले हेड मार्फत गोल गर्दै खेल बराबरी गरेकी थिइन्। दीपक दिपाको आमा सरस्वती मुभिज 1 अर्ब कमाई गर्ने पहिलो नेपाली निर्माता कम्पनी बनेको छ। यसबाट बनेका 8 फिल्मको कुल कमाई 1 अर्ब पुगेको छ। यसबारे कम्पनी प्रमुख निर्माता तथा अभिनेता दीपक राज गिरीले जानकारी दिएका छन्। हाल यस कम्पनीद्वारा निर्मित फिल्म छक्का पन्जा 5 प्रदर्शनरत रहेको छ। रिलिजको दशौं दिन शनिबारसम्म छक्का पन्जा 5को कमाई जोड्दा फिल्मले 100 करोडभन्दा धेरै कमाउने कम्पनीको कीर्तिमान रचेको छ। छक्का पन्जा 5को 15 करोड ग्रससहित कुल 8 फिल्मको कलेक्सन 1 अर्ब 12 करोड रुपियाँ पुगेको छ। छक्का पन्जाको पहिलो श्रृङ्खलाले 16 करोड, दोस्रोले 14 करोड, तेस्रोले 20 करोड, चौथो भागले 19 करोड, छमाया छपक्कैले 14 करोड, छएकाले 6ले 7, वडा नम्बर 6ले 7 करोड कमाई गरेको आमा सरस्वती मुभिजले जनाएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली सेनाले लेबनानको राजधानी बेरुतमा रहेको हिजबुल्लाको गुप्तचर मुख्यालयलाई निशाना बनाएको दावी गरेको छ। इजरायली सेनाले जारी गरेको विज्ञप्तिमा आइतबार बिहान इजरायली वायु सेनाले गोप्य सूचनाका आधारमा हिजबुल्लाको गुप्तचर मुख्यालयको एक कमान्ड सेन्टर र भूमिगत हतियार निर्माण गर्ने ठाउँमा आक्रमण गरेको दावी गरेको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, सेनाले नागरिकको आताती रोक्न धेरै उपाय अपनाएको छ। स्थानीय बासिन्दालाई इजरायलले दावी गरेको छ, हाम्रो वायुसेनाले अल हज अब्बास सलामलाई मारेको छ, जसलाई सेनाले हिजबुल्लाको दक्षिणी मोर्चाका वरिष्ठ कमान्डरका रूपमा वर्णन गरेको छ। यस्तै इजरायली सेनाले राधा अब्बास अब्दा र अहमद अली हुसेन पनि मारिएको बताएको छ। विज्ञप्ति अनुसार अब्दा हिजबुल्लाका वरिष्ठ सञ्चार विशेषज्ञ थिए भने हुसेन हतियार निर्माण इकाइ प्रमुख। अस्ट्रेलियाको बेरोजगारी दर सेप्टेम्बरमा 4.1%मा स्थिर रहेको छ। अर्थव्यवस्थाले 50,000 भन्दा बढी रोजगारी थपेसँगै बेरोजगारी 4.1%मा स्थिर रहेको हो। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्सद्वारा प्रकाशित आधिकारिक श्रम शक्ति डेटाले सेप्टेम्बरमा बेरोजगारी 4.1% रहेको देखाएको छ। अर्थव्यवस्थाले अगस्त र सेप्टेम्बरमा 64,100 जागिरहरू थपेको छ, जसमा 51,600 पूर्ण समय काम गर्नेहरू समावेश छन्। इतिहासमा पहिलोपटक सेप्टेम्बरमा अस्ट्रेलियामा पूर्ण समय काम गर्ने मानिसहरूको सङ्ख्या 10 मिलियन आएको छ। रोजगारी जनसङ्ख्या अनुपात अगस्तमा 64.3%बाट बढेर सेप्टेम्बरमा 64.4%को समान रेकर्ड उच्चमा पुगेको छ। रोजगारीमा रहेका वा सक्रिय रूपमा कामको खोजीमा रहेका काम गर्ने उमेर जनसङ्ख्याको अनुपात मापन गर्ने सहभागिता दर 67.2%को नयाँ रेकर्ड उच्चमा पुगेको छ। अगस्त र सेप्टेम्बरको बीचमा अस्ट्रेलियालीहरूले काम गर्ने कुल घण्टाको सङ्ख्या 0.3%ले बढेर 1.96 बिलियन पुगेको छ। तथ्याङ्कको जवाब दिँदै कोषाध्यक्षले सरकारले सन् 2022मा सत्तामा आएदेखि 10 लाख रोजगारी सिर्जना गरेको तथ्याङ्कले देखाएको बताएका छन्। इटालियन प्रधानमन्त्री जर्जिया मेलोनीले हिजबुल्ला इजरायली द्वन्द्वमा फँसेका लेबनानी जनतालाई समर्थनको सन्देश दिन लेबनानको भ्रमण गरेकी छन्। लेबनानका कार्यवाहक प्रधानमन्त्री नजीब मिकातीसँगको भेटपछिको संयुक्त पत्रकार सम्मेलनमा उनले लेबनानमा आफ्नो उपस्थितिको उद्देश्य द्वन्द्वका परिणामबाट पीडित नागरिकप्रति ऐक्यबद्धता र निकटता व्यक्त गर्नुरहेको बताएकी छन्। आफ्नो पक्षका लागि उनले इजरायललाई युद्धविराम गर्न, अन्तर्राष्ट्रिय कानुनको सम्मान गर्न, संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको प्रस्ताव 1701 लागू गर्न र लेबनानी सार्वभौम सत्ताको कुनै पनि उल्लङ्घन बन्द गर्न इजरायललाई आग्रह गरेकी छन्। इटलीले लेबनान र लेबनानीहरू विरुद्ध चालिरहेको आक्रामकता रोक्न प्रभावकारी भूमिका खेल्ने विश्वास व्यक्त गरेकी छन्। यी धम्कीका कारण अहिलेसम्म 200 करोड रुपियाँको नोक्सान भइसकेको छ। अमेरिकामा यति बेला चुनावको चहलपहल बाक्लो छ। अमेरिकी खरबपति व्यापारी एलन मस्कले खुलेर पूर्व राष्ट्रपति तथा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पको पक्षमा लागेका छन्। यसैबीच उनले राष्ट्रपतिको निर्वाचनसम्म हरेक दिन एकजना मतदाताले 10 लाख डलर जित्ने मौका दिने बाचा गरेका छन्। यसका लागि उनले शर्त पनि तोकेका छन्। अमेरिकी संविधानलाई समर्थन गर्ने आफ्नो याचिकाका लागि चालिरहेको हस्ताक्षर अभियानमा सहभागी हुने कुनै एक अमेरिकी मतदाताले 10 लाख डलर पुरस्कार पाउने बताएका छन्। यो अभियान चुनावको दिन अर्थात् नोभेम्बर 5 सम्म रहनेछ। त्यो दिनसम्म हरेक दिन एकजना मतदातालाई 10 लाख डलर दिइने बताइएको छ।
चाखलाग्दो कुरा के छ भने शनिबार यो घोषणासँगै मस्कले आफ्नो याचिकाको समर्थनमा हस्ताक्षर गर्ने एक मतदातालाई $10 लाख चेक पनि हस्तान्तरण गरेका थिए। ती व्यक्ति ट्रम्पको समर्थनमा पेन्सिल्भेनियामा मस्कले आयोजना गरेको मस्कको याचिकालाई समर्थन गरेपछि पहिलो दिन जोन डेहार नामक व्यक्तिलाई $1 मिलियन पुरस्कार घोषणा गरिएको थियो। यो चुनावमा मस्क डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसलाई हराउन मरिहत्ते गरेर लागिरहेका छन्। ट्रम्पलाई जिताउन उनले अमेरिकी PAC नामक संस्था खोलेका थिए। यो संस्थाले डेमोक्रेट र रिपब्लिकन पार्टीबीच टक्करमा रहेका राज्यहरूमा दर्ता भएका मतदातालाई आफूसँगै ल्याउने प्रयास गरिरहेको छ र यो काम त्यति सहज भने छैन। अमेरिकाबाट चुइएको दुई अति गोप्य दस्तावेजले यस्तो देखाएको छ। ती दस्तावेजमा इरानमा इजरायली आक्रमणको लागि सैन्य तयारीबारे उल्लेख छ। दस्तावेज अमेरिकाको नेसनल जियोस्पेसियल इन्टेलिजेन्स एजेन्सीका हुन्। यो एजेन्सीले अमेरिकाको जासुसी उपग्रहहरूले खिचेका तस्बिर र जानकारीको विश्लेषण गर्ने गरेको छ। लिक भएका दस्तावेजमा इजरायली सैन्य अभ्यास र अपरेसन सम्बन्धी जानकारी समावेश छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले हाम्रो पेट स्वस्थ राख्ने 8 खानाहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। मानिसको शरीरमा असल र खराब गरी दुई किसिमका जीवाणु हुन्छन्। असल जीवाणुहरू आन्द्राका लागि लाभदायक हुन्छन् र खराब जीवाणुसँग लड्न मद्दत गर्छ। असल जीवाणुमा प्रोबायोटिक, प्रिबायोटिक आदि पर्छन्। स्वास्थ्यप्रति सचेत व्यक्तिलाई प्रोबायोटिक्स युक्त खानेकुरा खानुपर्छ भन्ने कुरा थाहा हुन्छ, तर प्रिबायोटिक युक्त खाना पनि स्वास्थ्यका लागि उपयोगी हो भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। प्रोबायोटिक राम्रो जीवाणु भएको खानेकुरा हो जसले प्राकृतिक पाचन रस र इन्जाइमलाई उत्तेजित गरेर पाचन अङ्गलाई राम्रोसँग काम गर्न मद्दत गर्छ। हाम्रो पाचन प्रणालीमा विभिन्न प्रकारको सूक्ष्म जीवाणु माइक्रोफ्लोरा जन्मजात नै हुन्छ जसले खानेकुरा पचाउन, हाम्रो पाचन प्रणाली सफा गर्न र सञ्चालन गर्न सहयोग गर्छ, जुन दही वा फर्मेन्टेड खानेकुरामा पाइन्छ। प्रोबायोटिक भन्दा पृथक प्रिबायोटिक पच्न गाह्रो हुने शाकाहारी खानामा हुने तत्त्व हो जुन पेटमा गलेर बहुउपयोगी जीवाणुको अर्थात् प्रोबायोटिक सङ्ख्या वा गतिविधि बढाउन र पेटको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्न मद्दत गर्छ। प्रिबायोटिकले हानिकारक जीवाणुको वृद्धि विकास हुन दिँदैन। जीवाणुका संरचना परिवर्तन गर्दै प्रिबायोटिकले सुजनको प्रतिकूलता काम गर्ने वा निष्क्रिय पार्ने गर्छ। प्रिबायोटिक प्राकृतिक रूपमा वनस्पतिजन्य खानेकुरा जस्तै चोकर सहितका अन्न। धेरै मानिसले प्रिबायोटिक प्राप्त गर्ने पूरकहरू पनि लिन्छन्। यो खाना मार्फत प्राप्त गर्न सकिन्छ। धेरै खानाहरू छन् जसमा प्रिबायोटिक फाइबर राम्रो मात्रामा उपलब्ध हुन्छ। सबैभन्दा पहिलो लसुन। लसुन प्रिबायोटिकको राम्रो स्रोत हो। यसले स्वस्थ ब्याक्टेरियाको वृद्धिलाई प्रवर्धन गर्छ। लामो समयदेखि लसुन समग्र स्वास्थ्यका लागि प्रयोग हुँदै आएको छ। विशेष गरी काँचो लसुन खाँदा धेरै फाइदा हुन्छ। खाना पकाउँदा पनि यसको प्रयोग गरेर फाइदा लिन सकिन्छ, तर यसलाई धेरै मात्रामा खान भने हुँदैन। धेरै मात्रामा लसुन खाँदा स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। त्यस्तै केरा पनि प्रिबायोटिक खानाको सूचीमा पर्छ। केरामा विभिन्न भिटामिन, मिनरल्स र फाइबर हुन्छ जसमा इन्सुलिनको थोरै मात्रा पनि हुन्छ। यो फलले पेटमा स्वस्थ ब्याक्टेरिया बढाउन र पेटको सुजन कम गर्न मद्दत गर्छ। केरा काँचो वा पकाएर खान सकिन्छ। काँचो केरामा रेजिस्टेन्ट स्टार्च हुन्छ जसले ब्याक्टेरियाको लागि ऊर्जा स्रोतको रूपमा काम गर्छ। यसलाई सलादको रूपमा वा काँचो केराको तरकारी बनाएर खान सकिन्छ। त्यस्तै जौ बिटा ग्लुकान धेरै मात्रामा पाइन्छ। यो एक प्रकारको घुलनशील प्रिबायोटिक फाइबर हो जसले पाचन पथमा अनुकूल ब्याक्टेरियाको विकासलाई बढावा दिन्छ। यसले पेटलाई नरम बनाउँछ र नियमित पाचनलाई सहयोग पुर्याउँछ। जौमा रहेको प्रिबायोटिक फाइबरले आन्द्रामा फ्याट र कोलेस्ट्रोलको पुनः शोषणलाई रोक्छ। त्यस्तै प्याजमा प्रिबायोटिकको मात्रा राम्रो हुन्छ, त्यसैले यसलाई प्रिबायोटिक खाद्य पदार्थको सूचीमा समावेश गरिन्छ। साथै प्याज एन्टिअक्सिडेन्टको स्रोत पनि हो। प्याजमा पाइने इनुलिनले पेटलाई बलियो बनाउने मात्र नभई प्रतिरक्षा प्रणालीलाई पनि मद्दत गर्छ। त्यस्तै मुसुरोको दाल पनि प्रिबायोटिक खानाको सूचीमा समावेश हुन्छ। विशेष गरी मुसुराको दाल प्रिबायोटिकको राम्रो स्रोत हो। प्रोटिनको राम्रो स्रोत हुनुका साथै यसले आन्द्रालाई राम्ररी चलाउन पनि मद्दत गर्छ। त्यस्तै स्याउको बोक्रा। स्याउमा भिटामिन सी, एन्टिअक्सिडेन्ट र फाइबर प्रचुर मात्रामा हुन्छ। स्याउमा पाइने फाइबरमा पेक्टिन हुन्छ जसले आन्द्रामा स्वस्थ ब्याक्टेरिया बढाउँछ र हानिकारक ब्याक्टेरिया घटाउँछ। स्याउको गुदीको स्वास्थ्य लाभ भएसँगै स्याउको बोक्रामा धेरै महत्त्वपूर्ण पोषक तत्त्व हुन्छ जसले स्वास्थ्यलाई फाइदा पुर्याउन सक्छ। त्यसैले पुरै स्याउ खानु फाइदाजनक हुन्छ। त्यस्तै कफी, कोको विन्सबाट बनेको कफीले हाम्रो शरीरमा राम्रो ब्याक्टेरिया उत्पादन गर्छ। कफीलाई प्रिबायोटिक खाद्य पदार्थको सूचीमा समावेश गरिन्छ। यसको मतलब यो होइन कि यसलाई अत्याधिक मात्रामा प्रयोग गर्नुपर्छ। अत्याधिक मात्रामा सेवन गर्नु हानिकारक हुन्छ। त्यस्तै आलस प्रिबायोटिकको राम्रो स्रोत हो। आलस प्रिबायोटिकको राम्रो स्रोत हो। आलसमा रहेको फाइबरले खाएको खानेकुराबाट आहाराको बोसो सोस्छ र आन्द्राको चाललाई बढावा दिन्छ। यसले पचाइएको र अवशोषित आहाराको बोसोको मात्रा पनि कम गर्छ। आलसमा एन्टिअक्सिडेन्ट पनि हुन्छ, जसले शरीरको कोलेस्ट्रोलको स्तरलाई नियन्त्रण गर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।